नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज आशाका किरणको विशेष संवादमा म चार्ल्स डार्विन स्कुल जो नयाँ बस्तीमा रहेको छ त्यस स्कुलका प्रधानाध्यापक रामेश्वर चौलागाईको साथमा छु। रामेश्वरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुदर्शन सर।
एक्जामहरू पनि सकिएको छ, व्यस्तता केमा बढेको छ सर?
अब यो फाइनल एक्जामसँगै हाम्रो नयाँ सेसन 2075 को लागि तयारी, हामीले दिन थालेका नयाँ प्रोग्रामहरूको पूर्व तयारी भनौँ र नयाँ कन्स्ट्रक्सन थोरै जति अब हरेक वर्ष केही न केही क्लासरुमहरू थप्ने हाम्रो चाहिँ एउटा योजना छ र त्यसै अनुसारको विद्यार्थीहरू पनि बढिरहेको अवस्थामा हामीले अहिले 4-5वटा कक्षाहरू थप्ने सिलसिलामा छौँ र त्यही कामहरू र नयाँ योजना अरू प्रोग्रामहरूलाई चाहिँ समयअनुसार मिलाउँदै अगाडि बढिरहेका छौँ।
जस्तो हामीलाई हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई बताइदिनुहोस् यो चार्ल्स डार्विन स्कुलको लोकेसन कहाँनिर छ, मान्छेले भर्ना गर्न चाहे आफ्ना विद्यार्थीहरूलाई अथवा आफ्ना नानी बाबुलाई भने कहाँ आएर सम्पर्क गर्ने, कहाँनिर छ लोकेसन बताइदिनुहोस्।
यो पुरानो व्यवस्था अनुसार चाहिँ नयाँ बस्ती जोरपाटी भनिन्छ। अहिले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6, जसलाई अब हामीले बौद्धबाट तलतिर नयाँ बस्ती तामाङ गुम्बाको अलि छेउमा र तल्लो बागमती कोरिडोरको बाटोबाट भन्नुपर्दाखेरि सर्वेश्वर मन्दिरसम्म आइपुगेर त्यसकै छेउमा चार्ल्स डार्विन एकाडेमी तपाईँहरूले जसलाई सोधे पनि थाहा लाग्छ र यहीँको लोकालिटीमा त यो चर्चित नाम नै हो चार्ल्स डार्विन एकाडेमी।
जस्तो सयौँ स्कुलहरू छन् यो गोकर्णेश्वर नगरपालिकामा होइन, त्यो सयौँ स्कुलको भिडमा अभिभावकले अथवा विद्यार्थीले चार्ल्स डार्विन नै रोज्नुपर्ने कारण के छ, त्यस्ता कुरा के छ चार्ल्स डार्विन जसले चार्ल्स डार्विनमा आउनलाई विद्यार्थीलाई प्रोत्साहित गरोस्?
एउटा पूर्ण रूपमा विद्यालय के हो र विद्यालयको सम्पूर्ण परिभाषा बोकेको विद्यालय भन्न चाहन्छु म। छोटोमा भन्नुपर्दाखेरि त्यो चार्ल्स डार्विन एकाडेमी छ र अहिलेको विषयवस्तुमा, अहिलेको सन्दर्भमा, अहिलेको हाम्रो शताब्दीमा शिक्षाले दिन खोज्ने, दिन पर्ने कुराहरू चाहिँ चार्ल्स डार्विन एकाडेमीमा हामीले व्यवस्था गरेका छौँ। एउटा मुख्य रूपमा भन्नुपर्दाखेरि संस्कार सहितको शिक्षा, विद्यार्थीहरूलाई एउटा शैक्षिक रूपमा मात्रै होइन कि अतिरिक्त क्रियाकलाप र अरू विभिन्न कुराहरूमा हामीले उनीहरूको क्रिएटिभिटी निकालेर उनीहरूलाई पूर्ण रूपमा एउटा वास्तविक जीवन र जगतलाई चिन्न सक्ने शिक्षा दिएन त्यस्तो खालको विद्यार्थी बनाएर देशको लागि कर्णधारको रूपमा तयार गर्ने हाम्रो योजना छ। र त्यो योजनालाई चाहिँ जसले जुन समाज र जुन व्यक्ति, जुन अभिभावक र जुन विद्यार्थीले आफ्नो पनि योजना बनाएको छ त्यसको लागि चाहिँ चार्ल्स डार्विन एकाडेमी एउटा साथी हुनसक्छ, उत्तम प्लेस हुनसक्छ जस्तो लाग्छ।
जस्तो यहाँ आउने विद्यार्थीहरूले इच्छेका एक्टिभिटिजहरू के के छन्? पढाइ त सबै स्कुलमा भइ नै हाल्छ होइन, पढाइको अलावा विद्यार्थीहरूले पाउने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ के के हुन्छ?
अहिलेसम्म नेपाल अधिराज्यमा रहेका जुनै विद्यालयले दिन नसकेका भनौँ अथवा प्राय विद्यालयले दिएका पनि होलान्, त्यस्तै खालको जस्तै अहिलेको लेटेस्ट अप्रोचमा हामीले डिजिटल क्लासहरूदेखि अरू जस्तै योगा होइन, किन भन्दा अहिलेको जमानामा विद्यार्थीलाई योगा सिकाएन भने उसले पूर्वीय दर्शनै सिक्दैन क्या। त्यो हिसाबले हामीले योगा भनौँ, स्काउट अनि करातेका दुई तिनवटा विधाहरूमै कराते छन्। हाम्रो हरेक वर्ष चाहिँ विदेशबाट पनि आएर हाम्रै स्कुलमा पनि त्यो करातेका इन्टरनेसनल प्रोग्रामहरू भइराखेका छन्। त्यसको लागि हामी विद्यालयलाई र यो करातेसम्म रिलेटेड सरहरूलाई पनि म बधाई दिन चाहन्छु। र त्यसको साथै डान्सहरू, फुटबलहरू होइन, अतिरिक्त क्रियाकलाप, बिचबिचमा एक्सकर्सनहरू, प्र्याक्टिकल क्लासेसहरू, भिजिटहरू हरेक हामीसँग हाइकिङहरू हरेक छन्, छुटाएको केही छैन हामीले।
जस्तो 2074 सालमा होइन स्कुलले प्राप्त गरेका शैक्षिक उपलब्धिहरू के कस्ता छन् होइन, त्यसपछि स्कुलले विभिन्न प्रतियोगितामा भाग पनि लियो होला, कहाँ कहाँ के के उपाधि जितेछ त्यो पनि स्मरण गरिदिनुहोस्।
अब ठ्याक्कै पुरै त मलाई अहिले याद नहोला होइन, सकभर मैले अब 2074को सुरुवातसँगै एउटा जोड्नुपर्ने कुरा के आउँछ भने 73को रिजल्ट त्यो एकदमै राम्रो पर्फेक्ट भएको थियो र 73को एसईको रिजल्ट जुन 74को असारतिर निस्कियो त्यसमा हाम्रो बच्चाहरू 22जनाले दिएकोमा 16-17 जनाको चाहिँ उच्चतम ग्रेड भनौँ न, अहिलेको भाषामा 3.6 भन्दा माथि अथवा त्यसलाई सर्टकटमा भन्दा A+ त्यस्तो खालको आएको छ। र हाम्रो एकाडेमिक एक्सलेन्स छ, हामीले चाहिँ बच्चाहरूलाई गरेर सिक्नुपर्छ, लर्निङ बाई डुइङ भन्ने कन्सेप्टमा हामी अगाडि बढाएका छौँ। बच्चाहरूलाई देखाएर, उनीहरूलाई आफैले गराएर, अनुभव गराएर, उनीहरूलाई डुलाएर हिँडाएर, विभिन्न टिचरहरूलाई चाहिँ इन्भल्भ गराएर उनीहरूले त्यसरी सिकाइरहेका छौँ। र यो शिक्षण विधि वास्तवमा एउटा इफेक्टिभ पनि रहेछ। शिक्षालाई एउटा मनोरञ्जनको रूपमा सिकाउँदाखेरि बच्चाले वास्तवमै सिक्दा रहेछन्। जस्तै भने पनि बिचमा कुनै एउटा व्यक्तिगत कारण, बच्चाहरूको चाहिँ बौद्धिकताको कारणले अथवा कुनै कारणले हामीले 100% दिन नसकेको होला, तर हामीले टार्गेट गरेको बिट भएको छ, टार्गेट बिट।
जस्तो अहिले यो एकाडेमिक इयर पनि समाप्तिको सङ्घारमा रहेको छ होइन, विभिन्न स्कुलले रिजल्ट पनि प्रकाशित गरिसकेका छन्। यो बिचमा अभिभावकहरू एउटा के भौतारिरहेका छन्, कुन स्कुल पढाउने, कस्तो स्कुल पढाउने, विद्यार्थीहरू पनि कुन स्कुलमा जाने भनेर भौतारिरहेको अवस्था छैन। त्यो अवस्थामा रहेका अभिभावक र विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूकै समाजमा, तपाईँहरूकै छेउमा हामीले चार्ल्स डार्विन एकाडेमी, जसले चाहिँ एजुकेसन फर एक्सलेन्सको नारा लगाएको छ र जीवनको लागि शिक्षा भनेर हामीले यसलाई चाहिँ अर्को माध्यमबाट अगाडि बढाइरहेका छौँ। हाम्रा भाइ बहिनीहरू, बच्चाहरू अथवा तपाईँहरूले खोजेको स्कुल चार्ल्स डार्विन एकाडेमी नै हुनसक्छ र तपाईँहरूले यहाँ आउँदाखेरि हामीले हाम्रो शिक्षाले भ्याएको, हाम्रो क्षमताले भ्याएकोसम्मको राम्रो शिक्षा दिन्छौँ र तपाईँहरूले चाहेको अनुसारको फ्यासिलिटी दिएर हामीले राम्रो विद्यालय सुलभ र सस्तो मूल्यमा उत्कृष्ट शिक्षा दिने हाम्रो कार्यक्रम छ र त्यो कार्यक्रममा तपाईँहरू पनि सहभागी हुनको लागि म हार्दिक अपिल पनि गर्दछु र विद्यालयलाई चुज गरिदिनु होला। जो पनि यो हाम्रो विद्यालयमा एकचोटि आएको छ उसले फिर्ता गरेर अथवा म यहाँ बच्चा पढाउँदिनँ भन्ने किसिमले चाहिँ बाहिर निस्किनु भएको छैन। अब मैले धेरै बोल्नुभन्दा नि तपाईँहरू भिजिट गरिदिनुहोस् चार्ल्स डार्विन एकाडेमीमा नयाँ सेसनको सुरुवातमा र तपाईँहरू यहाँ भिजिट गर्ने बित्तिकै तपाईँहरू हाम्रो शिक्षक, हाम्रो कर्मचारी र हाम्रो इन्भाइरोमेन्टबाट पूर्ण रूपमा प्रभावित भएर यही विद्यालयमा पढ्छु भन्ने किसिमको मेन्टालिटीमा पुग्नुहुनेछ भन्ने मैले विश्वास लिन्छु।
अन्त्यमा मैले सोध्न बिर्सेका र यहाँले भन्न बिर्सेका केही कुरा छन् भने भनिदिनुहोस् र नयाँ वर्ष पनि लागेको छ, केही शुभकामना छन् भने पनि।
वास्तवमा हामीले हरेक अभिभावकले, हरेक विद्यार्थीले चाहिँ एउटा जीवनमा मैले राम्रो शिक्षा लिनुपर्छ, अभिभावकले चाहिँ आफ्नो बच्चाको लागि मैले राम्रो क्यारियर बनाउनुपर्छ भन्ने सोच राखेका हुन्छौँ र त्यो सोच हामीले सोचेर मात्रै पुरा हुँदैन, त्यसको लागि हामीले चाल्ने कदमहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र ती कदमहरूमा उनीहरूको बाल्यकालमा हामीले चुज गरेको विद्यालयको ठुलो भूमिका हुन्छ। किन भन्दा विद्यालय एउटा घर परिवार पछिको दोस्रो शिक्षक र अभिभावक सहितको ठुलो संस्था हो र यसले वास्तवमा विद्यार्थीहरूलाई अथवा साना नानीहरूलाई आवश्यक पर्ने हरेक कुराहरू दिएर उनीहरूको भविष्यको लागि पूर्ण रूपमा सबल, सक्षम र सृजनशील बनाउने माध्यम क्रिएट गर्ने हुनाले विद्यालय चुज गर्दाखेरि राम्रो चुज गर्नलाई हामीले प्रयास रहनुपर्छ। विद्यालयका कमी कमजोरी कुनै ठाउँमा आएका छन् भने सानातिना कमी कमजोरीलाई हामीले बिर्सेर विद्यालयले दिएका राम्रा कुराहरूलाई हेर्नुपर्छ। कमी कमजोरी छ भने त्यसलाई सर्ट आउट गर्दै लिएर जान सकिन्छ र सकभर हाम्रो केसमा चाहिँ त्यस्ता कमी कमजोरी हामीले आएकै छैन। प्यारेन्ट्सहरूले त्यस्तो कमजोरी हामीलाई यहाँ अहिलेसम्म सुनाउनु भएको छैन र हामी आफै प्यारेन्ट्सहरूबाट चाहिँ केही कमी कमजोरी छ भने त्यसलाई हामी सुझाउनको लागि, त्यसलाई समाधान गर्नको लागि आफै प्रयासरत भइरहेका छौँ र यसरी नै विद्यालय चलेको छ। र तपाईँहरूले हरेक अभिभावक विद्यार्थीले चाहिँ राम्रो विद्यालय खोज्नुहोला र राम्रो विद्यालयमा चार्ल्स डार्विन एकाडेमी पर्छ, चार्ल्स डार्विन एकाडेमीलाई पनि याद गर्नुहोला। र अन्तिममा म 2075 सालको लागि सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक र शिक्षाप्रेमी र सम्पूर्ण नेपाली जनताहरूलाई 2075 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो साल तपाईँहरूको आर्थिक, शैक्षिक र बौद्धिक हिसाबले एकदम सफल, सक्षम र एकदम अर्थपरक रहोस् भनेर जोड्न पनि चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामेश्वर चौलागाई, जो राष्ट्रिय संस्थागत विद्यालय सङ्गठन नेपालको निजी स्कुलहरूको सङ्गठनको सबैभन्दा ठुलो संस्थामध्येको एक हो, त्यसको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामीले चार्ल्स डार्विन स्कुलको बारेमा विविध पक्षमा रहेर कुराकानी गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँका साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।